हाम्रो पार्टीले गरेको छ, हाम्रो पार्टीको नेताले गरेका छन्, हाम्रा युवा नेता अहिले उपस्थित भएका छन्, यो देश बनाउँछु भनेर अगाडि बढ्नु भएको छ। त्यसको लागि तपाईँ हामीले साथ दिनको लागि अर्को अनुरोध गर्न चाहन्छु।
नेपाली जनताको आँखामा छारो हालेर परिवर्तनको नाममा गरिब सोझा निमुखा जनताहरूको आँखामा छारो हालेर गरिबलाई झन गरिब बनाउने, धनीलाई झन धनी बनाउने परिवर्तनको नाममा नेपाललाई स्विजरल्यान्ड बनाउँछु, नेपालको गाउँ गाउँमा सिंहदरबार बनाउँछु भन्नेहरू गाउँ गाउँ सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा सराएर गाउँका सोझा साझा निमुखा जनताहरूलाई भ्रष्टाचारको चङ्गलको बनाएर अपराधीहरूको सञ्जालमा फिटाएर मुलुकलाई द्वन्द्वतिर सिर्जना गराउने काम भइरहेको छ। युवा जोस जागरलाई, एउटा निष्कलङ्क व्यक्तित्वलाई, देशको स्वाधीनता र अखण्डतालाई अचुलो राख्ने व्यक्तिलाई हामीले पार्टीको अध्यक्ष बनाएका छौँ।
हिन्दू भन्ने क्षेत्री बाहुनले एउटा जनजातिको केन्द्रीय अध्यक्ष बनायो। हिजो जनजातिलाई हतियार बनाएर यो देशमा आन्दोलन गरे, के के गरे भन्नेहरूले अब जनजातिलाई के गर्दो रहेछ? राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनलाई तपाईँहरू नेता मान्ने कि नमान्ने? अब जनजातिको कुरा गर्ने जनजातिको छोरा केन्द्रीय अध्यक्ष हुँदा तपाईँहरूले मान्ने?
देशमा केही वर्ष अगाडि एउटा परिवर्तनको ढुङ्गो आफूलाई शक्तिशाली राजनीतिक दल बनाउँदाहरूले परिवर्तनको नाममा एउटा देशलाई एउटा विदेशीहरूको खेल मैदानको रूपमा रूपान्तरण गर्ने परिवर्तन गराए। परिवर्तनको नाममा नेपालको राष्ट्रिय संस्था राज संस्थालाई पाखा लगाएर हिन्दू राष्ट्रलाई समाप्त गरेर नेपालमा परिवर्तन गराए। त्यो परिवर्तन भनेको हिन्दू राष्ट्रलाई परिवर्तन गराउनु भनेको धार्मिक द्वन्द्व सिर्जना गराउनु थियो। त्यो सङ्घीयताको नाममा विभिन्न जात जाति बीच, विभिन्न सांस्कृतिक परम्परा संस्कृतिको बीच द्वन्द्व सिर्जना गराएर एउटा सङ्घीय राज्य स्थापना गरे। त्यो के थियो भने नेपाली जनताको आँखामा छारो हालेर परिवर्तनको नाममा गरिब सोझा निमुखा जनताहरूको आँखामा छारो हालेर गरिबलाई झन गरिब बनाउने, धनीलाई झन धनी बनाउने परिवर्तनको नाममा नेपाललाई स्विजरल्यान्ड बनाउँछु, नेपालको गाउँ गाउँमा सिंहदरबार बनाउँछु भन्नेहरू गाउँ गाउँ सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा सराएर गाउँका सोझा साझा निमुखा जनताहरूलाई भ्रष्टाचारको चङ्गलको बनाएर अपराधीहरूको सञ्जालमा फिटाएर मुलुकलाई द्वन्द्वतिर सिर्जना गराउने काम भइरहेको छ। साथीहरू, अहिले हाम्रो एउटै मात्र उद्देश्य हो, राष्ट्रलाई स्वतन्त्र स्वाधीन राष्ट्र निर्माण गर्नु राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य हो। भ्रष्टाचार रहित नेपालको परिकल्पना गर्नु राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य हो। साथीहरू, अहिलेको परीक्षाको घडी हो। अहिले भनेको तपाईँहरूको अपराधको बाटोमा हिँड्ने कि एउटा स्वाभिमानको बाटोमा हिँड्ने भन्ने नेपाली जनताले पहिचान गर्नुपर्ने बेला हो। यदि स्वाभिमानको बाटोमा हिँड्नुहुन्छ भने, आफ्नो स्वतन्त्रतालाई, आफ्नो स्वाधीनतालाई अक्षुण्ण राख्नुहुन्छ भने तपाईँ यही 30 गते वैशाख हुन गइरहेको स्थानीय निकायको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुहोस्। तपाईँहरूको स्वाधीनता, तपाईँहरूको स्वतन्त्रतालाई त्यसको जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनेछ। नेपाली जनताको हक र अधिकारलाई सुनिश्चित गर्ने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनेछ। साथीहरू, यदि हामी अझ तिनीहरूकै भुलभुलैयामा लाग्यौँ, तिनीहरूकै झुटा आश्वासनमा लाग्यौँ भने देश यति मात्र होइन, अहिले तत्कालै सुन्न आएको श्रीलङ्का युक्रेन हुने अवस्थामा पुगिसकेको अवस्था छ। यदि अवस्थाबाट मुक्त गर्न चाहने कि नचाहने, देशलाई कुनै पनि देशको एउटा उपनिवेशको रूपमा राख्ने कि एउटा स्वतन्त्र स्वाधीन नेपाललाई नेपाल बनाएर देखाउने भन्ने एउटा परीक्षा पनि हाम्रो अगाडि आइसकेको छ। यदि हामी स्वाधीन नेपाली हुन चाहने हो भने, हामी स्वतन्त्र नेपाली हुन चाहने हो भने, हाम्रो पुर्खाले आर्जेको मुलुक नेपाल हो भन्ने पहिचान दिलाउने हो भने हामी यही वैशाख 30 गते हुन गइरहेको स्थानीय निकायको निर्वाचनमा भ्रष्टाचारका विरुद्धमा सुशासन कायम गर्नको लागि, राष्ट्रिय अखण्डता कायम गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीमा मतदान गर्नुहुनेछ भन्ने ठुलो अपेक्षा गरेको छौँ। साथीहरू, हामी तपाईँहरूको बिचमा झुटा आश्वासन दिँदैनौँ। हामी तपाईँहरूलाई एकैछिन अमेरिका उडाइदिन्छु, एकैछिन तपाईँको घर घरमा उद्योग कल कारखाना फ्याक्ट्री खडा गरेर तपाईँहरूको घरमा रोजगार सिर्जना गर्छु भनेर हामी झुटा आश्वासन दिँदैनौँ। हामी अवश्य नै नेपालमा रोजगार सिर्जना गर्छौँ, अवश्य नै तपाईहरुको घर घरमा एउटा स्वतन्त्र रूपमा बाँच्ने अधिकार सिर्जना गर्छौँ। हामी अवश्य नै यी भ्रष्टाचारीहरूलाई कारबाही गरेर, भ्रष्टाचारीहरूलाई कारबाहीको कित्तामा उभ्याएर यिनीहरूले गरेको नेपाली जनताको खुन र पसिनाबाट आर्जेको सम्पत्तिलाई शोषण गरेको सम्पत्ति निकालेर हामी जनताको माझमा ल्याएर हामी प्रत्येक टोल टोल, प्रत्येक जिल्ला जिल्लामा हामी कल कारखाना उद्योग धन्दा सुरुवात गरेर सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी विदेशको खाडीमा जानबाट बन्देज गरेर नेपालको रोजगारी सिर्जना गर्ने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नेछ भन्ने म तपाईँलाई ठोकुवाका साथ भन्न सक्छु। अर्को साथीहरू, आफूलाई परिवर्तन भन्ने, 30 वर्षसम्म एउटा पार्टीको अध्यक्ष भइराख्ने, आफूलाई अग्रगामी भन्ने, यो जस्तो ठुलो सामन्तवादी कोही हुन्छ? अरूलाई सामन्तवादको नायिका भन्ने सबैभन्दा ठुलो सामन्ती 17,000 मान्छेलाई मारेर 30 वर्षसम्म एउटा पार्टीको अध्यक्ष कब्जा गरेर त्यो सामन्तवादी पटक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीकोमा नेतृत्व परिवर्तन गर्दै गर्दा अहिलेको नयाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले परिवर्तन भनेको के हो, तपाईँको नेतृत्व परिवर्तन भनेको के हो भन्ने कुरा प्रमाणित गरेर देखाएको थियो। हामीसँग पनि 30 वर्ष अगाडिदेखि राजनीति गरेका, 50 वर्ष अगाडिदेखि राजनीति अनुभव बटुलेका व्यक्तित्वहरू थियो। उहाँहरूले त्याग्नुभयो युवा जोस जागरलाई, एउटा निष्कलङ्क व्यक्तित्वलाई, देशको स्वाधीनता र अखण्डतालाई अचुलो राख्ने व्यक्तिलाई हामीले पार्टीको अध्यक्ष बनाएका छौँ। यति भन्दै तपाईँ एउटा बिदा हुन्छु। जय राष्ट्र, धन्यवाद।
यो देशमा कसको खाँचो छ, के गर्नुपर्नेछ, कसरी जानुपर्नेछ, यसको दिशा निर्देशन गर्नको लागि तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनको लागि सर्वप्रथम म अनुरोध गर्न चाहन्छु। यसको लागि म अनुरोध गर्न चाहन्छु, यदि तपाईहरूले हामीलाई साथ दिनुहुन्छ भने तपाईहरूको दुःख सुखको साथ हामी दिन्छौँ। त्यसको निम्ति एकचोटि ताली बजाइदिन म अनुरोध गर्दछु। यो क्षेत्रमा कति विकास भएको छ, कसरी भएको छ, कसरी गरेको छ भन्ने कुरा यसको श्रेय चाहिँ यहाँका युवा नेता श्री विक्रम पाण्डेजीलाई दिनुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता छ। त्यसको लागि तपाईहरूले साथ दिनुहोस्, मेरो अनुरोध छ। दोस्रो कुरा, राष्ट्रमा अहिलेको अन्यल, आर्थिक दुर्गति, राजनीतिक तानातान र देखिहाल्नुभयो, एकले अर्कोको घेक्रो काट्ने, टाउको मोल राख्नेहरू गठबन्धन गर्दैछन्। त्यो गठबन्धन जायज छ कि छैन भन्ने कुरा तपाईहरूले सबैले निर्णय गर्नुपर्नेछ। आज हामीले के गर्नुपर्छ भन्ने कुरा तपाईहरूले निर्णय गर्नुपर्नेछ। आफ्नो पार्टीको पनि हुइप मान्नुपर्ने केही जरुरत छैन। त्यस हिसाबले अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू, आज नेपालमा ठुलो परिवर्तनको खाँचो थियो। त्यो परिवर्तन हाम्रो पार्टीले गरेको छ, हाम्रो पार्टीको नेताले गरेका छन्, हाम्रा युवा नेता अहिले उपस्थित भएका छन्। यो देश बनाउँछु भनेर अगाडि बढ्नु भएको छ। त्यसको लागि तपाईँ हामीले साथ दिनको लागि अर्को अनुरोध गर्न चाहन्छु। प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेको यही गठबन्धन हो। प्रजातन्त्र भनेको के हो? जनमत हो। जनमत भन्ने कुरा हिन्दू राष्ट्रको कुनै पनि कमी छैन। 83% हिन्दूहरू भएको देशमा जनमत गर्ने हो भने 83% भन्दा बढी आउन सक्छ, तर त्यसको कुनै स्थान राखिएको छैन, धर्मनिरपेक्षता कायम गरिएको छ। त्यस कारणले गर्दा तपाईहरूले निर्णय गर्नुपर्ने कुरा के छ भने घर घरमा निर्णय गर्नुहोस्। यो राष्ट्रको पहिचानको लागि हिन्दू राष्ट्र कायम गर्नुपर्दछ। त्यसको संरक्षणको लागि राष्ट्र संस्था चाहिन्छ र राज्य चलाउनको लागि एकचोटिको लागि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्। तपाईँहरूले साथ दिएर अगाडि बढाउनु, तब हामीले यो देशलाई तपाईँहरूलाई सुख शान्ति र समृद्धिको लागि हामी अघि बढ्नेछौँ। धन्यवाद।
बडो खुसी लागिरहेको छ र गर्व पनि। नेपालको भौगोलिक रूपमा झन्डै मध्य भागमा पर्ने यो चितवन जिल्लाको सदरमुकाम यो विशाल आमसभामा उपस्थित भइरहन पाउँदा र लमजुङमा जन्मेर आफ्नो कार्यक्षेत्र चितवनमा बनाएर नेपाली जगत राजनीतिक क्षेत्रमा अहिले भ्रष्टाचारले डङ डङ्दी गनाइरहेको बेला भ्रष्टाचार गर्न हुँदैन, विकास यसरी गर्नुपर्छ भन्ने रोल मोडलको रूपमा स्थापित आदरणीय विक्रम पाण्डेको जिल्लामा आएर तपाईहरुको यो विशाल आमसभामा आफ्ना केही कुराहरू राख्ने अवसर पाउँदा मलाई एकदमै गर्व लागेको छ, अत्यन्त खुसी लागेको छ। र सर्वप्रथम त म यो खुसीको बेलामा यो एकदमै सबै दाजुभाइ दिदीबहिनीहरूसँग साक्षात गर्ने पाएको अवसरमा यहाँका तमाम क्षेत्री बाहुन जन्मले कर्मले हिन्दू भएका तपाई मेरा गुरु पण्डित सबै क्षेत्री बाहुन दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कमसेकम हिजो कम्युनिस्टहरूले काङ्ग्रेसहरूले नयाँ नेता, युवा नेता र नयाँ पुस्ताको कुरा गरिरहँदा, जनजातिको कुरा गर्दा, महिलाको कुरा गर्दा हामीले युवा नेता पाएको थिएनौँ, नयाँ नेतृत्व पाएको थिएनौँ, जनजातिको नेता पाएको थिएनौँ। कमसेकम तपाईँ हिन्दूहरूले एउटा जनजातिको छोरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष बनाउनु भयो। तपाईँहरूप्रति म धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यहाँ उपस्थित हुनुभएका र प्रत्यक्ष अप्रत्यक्ष हामीलाई देखिरहनु भयो, हेरिरहनुभएका तमाम आदिवासी जनजातिहरूलाई हिन्दू भन्ने क्षेत्री बाहुनले एउटा जनजातिको केन्द्रीय अध्यक्ष बनायो। हिजो जनजातिलाई हतियार बनाएर यो देशमा आन्दोलन गरे, के के गरे भन्नेहरूले अब जनजातिलाई के गर्दो रहेछ? राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनलाई तपाईँहरू नेता मान्ने कि नमान्ने? अब जनजातिको कुरा गर्ने, जनजातिको छोरा केन्द्रीय अध्यक्ष हुँदा तपाईँहरूले मान्ने कि नमान्ने, भोट हाल्ने कि नहाल्ने? अब हामी तमाम जनजातिको अगाडि यो प्रश्न खडा भएर आएको छ। त्यसलाई मेरो विनम्र अनुरोध छ, अब गीत गाउने उखान टुक्का हाल्ने दिन गए, व्यवहारमा उतार्ने दिन आएको छ। त्यसकारणले हामी चाहे त्यो जनजातिको छोराहरू छोरी होस्, जनजातिहरू होस्, चाहे जन्मिने बित्तिकै जन्मले कर्मले शङ्ख घण्ट बजाएर हिन्दूको संस्कार गर्ने, भोट हाल्ने बेलामा हिन्दुत्वलाई मास्ने, धर्मनिरपेक्ष भोट हाल्ने सबै दाजुभाइ दिदीबहिनीलाई म विनम्र अनुरोध गर्छु। अब हामी सबैले विचार गर्ने बेला आएको छ, सोच्ने बेला आएको छ। हामीले धेरै पटक नेताहरूले गाली गऱ्यौँ, ठुल्ठुला पार्टीहरूले गाली गऱ्यौँ, तर भोट हाल्ने बेलामा जहिले पनि बाउले बाजेले मान्दै आएको काङ्ग्रेसको रुख, मेरो दाइले भाउजूले मान्दै आएको कम्युनिस्टको चाहिँ सूर्यचिन्ह र हँसी अदुवा भन्दै आयौँ। हामीले गल्ती गऱ्यौँ, त्यस कारणले न अहिले हामी जन्मन नपाउँदै हजारौँ रुपियाँ ऋणको धनी भएर हामी बाँच्नु परेको छ। एमसिसी जस्तै विभिन्न सुनकाण्ड, हवाजहाज काण्डहरू धेरै नेताहरूले गरे, हामीले त्यसको भारी बोक्नु परेको छ। हामीले कर तिर्नु परेको छ। हिजो 50 पैसा 1 रुपियाँ तिरेर पुग्ने ठाउँमा कर, यो गणतन्त्र आएपछि सयौँ हजारौँ रुपियाँ कर तिर्नु परेको छ। र त्यो कसैको मिनरल वाटर पानी खानामा, कसैलाई श्रीमतीको उपचार गर्नमा खर्च गर्नु परेको छ। साथीहरू, यो कुरा अब हामीले बुझ्ने कि नबुझ्ने, विचार गर्ने कि नगर्ने, अब यो कुरा हामी सबैले विचार गर्नु पर्यो र नेतालाई मात्रै गाली गरेर भएन, अब हामीले सोच्नु पर्यो। हिजोका दिनमा हामीले गल्ती गरेकै छौँ, हामीले एकदमै ठुलो गल्ती गरेका छौँ। जसरी अहिले हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो प्रचण्डजीलाई टाउको मूल्य तोक्दाखेरि गल्ती भएछ भनेर अहिले उनका छोरीलाई पटक पटक वर्षौँ वर्षसम्म काङ्ग्रेसको त्याग तपस्या गरेका कार्यकर्तालाई लत्याएर प्रायश्चित गर्नलाई रेणुदालाई जसरी भोट दिइरहनु परेको छ, त्यस्तो प्रायश्चित गर्न हामीले नपरोस्। अब तपाईँ हामीले त्यस्तो प्रायश्चित गर्नु नपरोस्। यो देशमा सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि, यो देशमा संवैधानिक राष्ट्र पुनर्स्थापना गर्नको लागि, हामीले बोक्नै नसक्ने यो संघीयता खारिज गर्नको लागि र यहाँका तमाम हाम्रा युवा भाइ बहिनीहरूलाई 44-45 डिग्री तापक्रममा विदेशमा खुन पसिना बगाउनु नपरी आफ्नै देशमा स्वरोजगारी, आफ्नै देशमा मालिक भएर यहीँ रोजगारको अवसर प्राप्त गर्नको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह यो हलोलाई सम्झिने दिन आएको छ। मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब समय धेरै छैन, आज वैशाखको 2 गते भइसक्यो। अब हामीसँग जम्मा 28 दिन बाँकी छ। यो 28 दिनमा हामीले बुद्धि पुर्याउन सकेनौँ भने, हामीले विचार गर्न सकेनौँ भने फेरि अर्को 5 वर्षसम्म हामी पश्चाताएर बस्नुपर्ने हुन्छ। त्यसैले मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब विचार गरौँ, सोचौँ, लाज नमानौँ। हिजो काङ्ग्रेसमा भोट हालिहाल्यो, कम्युनिस्टमा भोट हालियो अब कसरी के भनेर कुन नाकले चाहिँ राप्रपाले भोट हाल्ने भन्ने कुरा नहोस्, सचिनुहोस्। र अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँका तमाम किसानहरूको प्रतिमूर्ति चुनाव चिन्ह हलोमा भोट हाल्ने काम गरौँ। अब अर्को कुरा अघि नै ज्ञानेन्द्र साईजीले भनिसक्नु भएको छ, चितवन जिल्लामा मलाई त धेरै थाहा छैन, मेरा पनि धेरै इष्टमित्रहरू दाजुभाइहरू जिल्लावासीहरू चितवन आउनु भएको छ। सयौँ हजारौँ किलोमिटर बाटो त चितवन जिल्लाभित्रै पर्दो रहेछ। धेरै किलोमिटर बाटोमा पिच गर्नु भएको रहेछ रेणु दाहालको बाबा छोरीले। मैले त पारी त सुन्ने गरेको थिएँ। यहाँ त भ्रष्टाचार त यति साह्रै हुन्छ रे कि एउटा खेलकुद मैदान बनाउँदा पनि भ्रष्टाचार हुन्छ अरे, घरको मान्छेको व्यक्तिगत घरमा जाने बाटो खन्दा पनि भ्रष्टाचार हुन्छ अरे। मैले कता कता सुन्नु पर्थ्यो, मलाई दुःख लाग्थ्यो। तर मैले बुझेको थिएँ, हाम्रै जिल्लामा जन्मेर हुर्केर अहिले कर्मक्षेत्र बनाएको मेरा आदरणीय नेता विक्रम पाण्डेले यो जिल्लामा, यो देश, यो जिल्लाबाट मन्त्री प्रधानमन्त्री भएकाले भन्दा पनि निजी लगानीमा तपाईँ धेरै दाजुभाइ दिदीबहिनीहरूको घर बाटोमा जाने बाटो बनाउनु भएको छ, पानीको पँधेरो ट्युबवेल बनाउनु भएको छ, पुल बनाउनु भएको छ, धेरै कजवे बनाउनु भएको छ भन्ने मैले सुनेको थिएँ। त्यो मलाई भन्दा तपाईँहरूलाई थाहा छ। त्यस कारणले अब छान्ने बेला आएको छ। अब विदेशीको सामु लम्पसार पर्ने, व्यक्तिगत स्वार्थको लागि जे पनि गर्न तयार हुने र व्यक्तिगत स्वार्थ पटिन्छ भने दिउँसै ठाडै ढाँट्ने, जनतालाई ढाँट्ने, मूर्ख बनाउने लाई भोट हाल्ने कि यो जिल्लामा तमाम यहाँका आदिवासी जनजातिहरू, यहाँका महिलाहरू, यहाँका पिछडे वर्गहरू सबैको उत्थानको लागि सरकारी पदमा पुगेर मात्र होइन, आफ्नो व्यक्तिगत स्रोत साधनले बलबुताले पनि केही न केही गर्नुपर्छ भन्ने मान्छेले भोट हाल्ने अब छान्ने बेला आएको छ। त्यस कारणले मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब अहिलेको यो अपवित्र अप्राकृतिक यो परमादेशबाट बनेको सरकारको त कुरा गरेर साध्यै छैन, यो अप्राकृतिक गठबन्धनको सरकारको कुरा गरेर साध्यै छैन। यो देख्नेलाई भन्दा के गर्दैन लाज भने जस्तो भइसकेको छ। हामी केही गर्छु समाजको लागि भनेर राजनीति गर्ने, समाजसेवा गर्ने मान्छेहरूले सार्वजनिक ठाउँमा गएर यसो मुक्ति आउँदा लाज मान्नुपर्ने बेला भइसकेको छ। हाम्रो केन्द्रीय अध्यक्ष कुरा त सुनिसक्नु भएको छ। हामी विभिन्न ठाउँमा समाजमा केही हुल जम्मा भएको ठाउँमा गयौँ भने नेता आयो नभनिकन यसलाई अर्कै शब्द भन्छ अरे, लाज मान्ने बेला भइसक्यो। त्यस कारणले यो दूषित चिजलाई पनि अब यो सुधार्दै यसलाई सङ्ल्याउँदै अगाडि बढ्नको लागि पनि अब यो काङ्ग्रेस कम्युनिस्टले सक्दैन, यो प्रमाणित भइसक्यो। 31 वर्षको यो प्रजातन्त्र पुनर्स्थापना भएपछि, लोकतन्त्र गणतन्त्र आएपछि 30-31 वर्षसम्म हाम्रो देशमा काङ्ग्रेसले कम्युनिस्टले पटक पटक सरकारको नेतृत्व गर्यो। के पायौँ त अब फेरि के पाइन्छ भनेर फेरि पटक पटक हामी त्यहाँ जाने। त्यस कारणले यो कुरा सबै विचार गरौँ, पुनर्विचार गरौँ, सोचौँ र निकट भविष्यमा हुन लागेको स्थानीय तहको निर्वाचनमा यो अपवित्र गठबन्धनको जुन स्थानीय तहको निर्वाचनमा भाग लिने कुरा चलिरहेछ त्यसलाई भताभुङ्ग पारौँ र राष्ट्रवादी शक्ति निर्माण गरौँ। भरतपुर महानगरपालिका लगायत चितवन जिल्लाका सम्पूर्ण नगरपालिका र गाउँपालिकाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व स्थापित गरौँ, भ्रष्टाचार मुक्त समाज निर्माण गरौँ, यो देशमा हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ, संवैधानिक राष्ट्र पुनर्स्थापना गरौँ। यहाँका आदिवासी जनजाति अल्पसङ्ख्यक र तमाम युवाहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्ने बाटो हामी सबै मिलेर सङ्कल्प गरौँ भन्ने